जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाली कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित। पार्टीलाई एकताबद्ध बनाएर बलियो रूपमा अघि बढाउने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको रिटमाथि संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार। सांसद पदको शपथ गर्नका लागि सर्वोच्च अदालतद्वारा बाटो खुला। बाँकेमा आजदेखि धान खरिद सुरु। ढिलै भए पनि किसानलाई राहत। 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य निर्धारण। भारतले चीनसँगको विवादित सीमा क्षेत्रमा सैनिकको संख्या बढायो। सीमामा अतिक्रमण सुरु गरेपछि प्रतिवाद गरिएको भारतीय पक्षको दावी। र आहा रारा गोल्ड कपमा 10 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने। आयोजना यही पुस 14 गतेदेखि 23 गतेसम्म पोखरा रंगशालामा हुने। अब समाचार विस्तारमा। नेपाली कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा बुधबार भएको निर्वाचनमा कंग्रेस महामन्त्री गगन कुमार थापालाई 39 मतान्तरले पराजित गर्दै सभापति देउवा दलको नेतामा निर्वाचित हुनुभएको हो। निर्वाचनमा देउवाले 64 मत पाउँदा थापाले 25 मत पाउनु भएको निर्वाचन समितिका संयोजक भीष्मराज आङदेवेले जानकारी दिनुभयो। संसदीय दलको नेता चयनका लागि प्रतिनिधि सभामा निर्वाचित 89 जना सांसदहरूले मतदान गरेको उहाँले बताउनुभयो।
पत्रकार साथीहरू, यो नेपाली कंग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 को धारा 5 बमोजिम संसदीय दलको नेता पदको लागि आज सम्पन्न निर्वाचनमा संसदीय दलको नेता पदका उम्मेद्वार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5(4) बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कंग्रेस संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
त्यस्तै दलको नेतामा निर्वाचित भएपछि देउवाले निर्वाचन सम्पन्न गरेको प्रति सबैलाई धन्यवाद दिनुभयो। उहाँले पार्टीलाई एकताबद्ध बनाएर बलियो रूपमा अघि बढाउने धारणा राख्नुभयो।
सबभन्दा पहिले म निर्वाचन समिति पार्टीका साथीहरू सबै
धेरै अगाडि
दलका साथीहरू, प्रतिनिधि साथीहरू सबले मलाई चाहिँ
मोबाइल
उहाँलाई हार्दिक हार्दिक धन्यवाद आशा पार्टीलाई राम्रो रूपमा चाहिँ अगाडि बढाएर आउने दिनमा पार्टीको अगाडि भूमिका राख्ने।
त्यस्तै महामन्त्री थापाले निर्वाचनको परिणामलाई आफूले सहज रूपमा स्वीकार गरेको बताउनुभयो। उहाँले अहिले कंग्रेसको नेतृत्वमा नै सरकार बनाउनु पर्ने भन्दै अध्यारो कोठामा आलोपालो प्रधानमन्त्रीको सहमति गर्न नहुनेमा जोड़ दिनुभयो। बन्द कोठामा भएका सहमतिको जवाफदेही कंग्रेस हुन नसक्ने उहाँको भनाइ छ। थापाले आफू संसदीय दलको नेता हुन कोसिस गर्ने भन्दै आफू सरकारमा सहभागी नहुने बताउनुभयो।
नेपाली कंग्रेसको संसदीय दलभित्र आज प्रतिस्पर्धा गर्नको निम्ति म सबैभन्दा पहिला यसका निम्ति मलाई योग्य बनाइदिने मेरो निर्वाचन क्षेत्रको मतदाताहरूलाई आभार प्रकट गर्न चाहन्छु, उहाँहरूलाई हृदयबाट नमन गर्न चाहन्छु कि मलाई यसका निम्ति प्रतिस्पर्धा गर्ने योग्यता उहाँले दिलाइदिनु भयो।
गगन दाईको लाइभ छ सर। हजुर हजुर।
मैले मेरो निर्वाचन क्षेत्रमा मेरो मतदाताहरूसँग जुन बाचा गरेको थिएँ त्यो बाचा आज मैले पुरा गरेको छु। मलाई स्वाभाविक रूपमा मलाई के विश्वास थियो, अपेक्षा थियो भने अन्य सांसद साथीहरूले पनि आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो मतदाताहरूसँग गरेको बाचालाई सम्झनुहुन्छ भन्ने स्वाभाविक रूपमा मेरो अपेक्षा थियो। तर म प्रतिस्पर्धामा गइसकेपछि यसबाट आएको परिणामलाई मैले स्वाभाविक रूपमा लिनुपर्छ। पार्टी सभापति जो फेरि एकपटक संसदीय दलको निर्वाचनमा निर्वाचित हुनुभएको छ, मेरो उहाँलाई बधाई छ, शुभकामना छ। निर्वाचनको परिणामलाई यसलाई स्वीकार गरेर अब मेरो आफ्नो जिम्मेवारी, सांसदको रूपको मेरो जिम्मेवारीलाई म निर्वाह गर्छु, पार्टीको महामन्त्रीको मेरो जिम्मेवारी छ, यो जिम्मेवारी निर्वाह गर्छु। र उहाँबाट के अपेक्षा गर्छु भने योभन्दा अगाडि पनि पटक पटक संसदीय दलको निर्वाचनमा निर्वाचित भइसक्नु भएको, फेरि एकपटक निर्वाचित हुनुभएको छ। यो पटक निर्वाचित भएर प्राप्त गर्नुभएको जिम्मेवारी अघिल्लो पटकको निर्वाचनबाट प्राप्त गरेको जिम्मेवारीहरूभन्दा फरक रहोस्, उन्नत रहोस्। हामी सबैले नेपाली कङ्ग्रेसको पार्टी पङ्क्तिले र देशले गौरव गर्न सक्ने बनोस्, जसले गर्दा फेरि एकपटक उम्मेदवार भएको र फेरि एकपटक दलको नेता भएको कुराको औचित्य स्थापित होस्। त्यसको निम्ति मेरो आफ्नो मसँग रहनुभएको साथीहरूको सहयोग रहन्छ नै, त्यसको निम्ति उहाँलाई धेरै धेरै शुभकामना शुभेच्छा छ। फेरि पार्टीलाई एक ढिक्का बनाएर हामी आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने काम, संसदभित्रको काम, त्यसै गरिकन पार्टीको काम त्यसलाई अगाडि बढाउँछौँ।
त्यही तपाईँहरूको टिममा जुन मतको अङ्कगणित थियो त्यो पनि घटेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
मलाई यस्तो लाग्छ, नेपाली कङ्ग्रेसको अधिवेशनको सन्दर्भमा हाम्रो समूहहरू बनेको हुन्छ, जुन एकदमै स्वाभाविक हो होइन।
त्यो मोबाइल कसको पछाडि?
यसलाई पार्टीभित्र हाम्रो अन्तर पार्टी निर्वाचनबाट हामीहरू निर्वाचित हुने भएकोले मैले यहाँ हिजो शेखर कोइराला मेरो प्रस्तावक हुनुभयो, धनराज गुरुङ मेरो समर्थक हुनुभयो र मसँगै प्रतिस्पर्धा गर्नुभएको दुईजना नेताहरू विश्वप्रकाश शर्मा र प्रदीप पौडेल मेरो समर्थक रहनुभयो। त्यसैले मेरो त हिजो उम्मेदवारीको बेलामा नै मैले के नै मानेको हुँ र मैले के नै ठानेको पनि हुँ भने संसदीय दलमा आइसके पछाडि चाहिँ कुनै समूहभन्दा पनि प्रत्येक सांसद आफैमा एउटा स्वतन्त्र छ, ऊ आधारभूत रूपमा आफ्नो मतदाताहरूप्रति जवाफदेही छ। त्यही भएर मैले प्रदीप पौडेलको समर्थन, विश्वप्रकाश शर्माको समर्थनलाई मैले त्यसरी नै लिएँ। त्यसैले प्रत्येक सांसद स्वतन्त्र छ। हामी 89जना थियौँ, 89जनामा शेरबहादुर देउवा र म दुईजना उम्मेदवार भयौँ, बाँकी रहेको सबै सांसद स्वतन्त्र हुनुहुन्थ्यो, हुनुहुन्छ भन्ने नै मैले ठान्ने हो, मैले मान्ने हो। त्यसैले मेरो अपेक्षा त म यो प्रतिस्पर्धामा आउँदै गर्दा म दलको नेता निर्वाचित हुन्छु भन्दै गर्दा त मलाई त हिजो समूहमा रहेको भन्ने सङ्ख्याले त पुग्दैन भन्ने मलाई राम्रोसँग थाहा थियो। त्योभन्दा धेरै ठुलो सङ्ख्या थपिनु पर्थ्यो। ती कुराहरू स्वाभाविक रूपमा थपिन्छन्, आउँछन् भन्ने विश्वास हो। त्यसैले मैले यसलाई समूहभित्र कतिजना थिए कतिजना रहेनन्, किन मसँग त प्रदीप पौडेल थपिनु हो, विश्वप्रकाश शर्मा थपिनु भयो होइन। मैले त्यसलाई कसरी लिनु पऱ्यो भनेदेखि भने नेपाली कङ्ग्रेस पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरू यो बेलामा संसदीय दलको नेता बदलियोस्, नेतृत्व बदलियोस्, पार्टीको संसदीय दलको फाँटमा काम गर्ने शैली बदलियोस्, पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेनछ। पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको र मेरो बुझाइ फरक रहेछ। मैले त्यसलाई यसरी नै लिनुपर्छ।
पार्टी यथास्थितिमै चलोस् भन्ने अनुमोदन भयो।
त्यसरी पनि भन्दिनँ म, सबैले आफ्नो मत प्रयोग गर्ने कुरा हो, आफ्नो विवेक प्रयोग गर्ने कुरा हो होइन। तर नेपाली कङ्ग्रेसको संसदीय दलको उम्मेदवारको रूपमा मेरो उम्मेदवारी चाहिँ त्यो परिवर्तनकै निम्ति, खास गरी रूपान्तरणकै निम्ति र संसदीय दलभित्र आजसम्म नेपाली कङ्ग्रेसको संसदीय दलको त्यो मोर्चा जसरी चल्यो त्योभन्दा भिन्न ढङ्गले नै चल्नुपर्छ भन्ने मलाई लागेको हो। त्यसरी चलाउँछु भन्ने मेरो आफ्नो सङ्कल्प हो, त्यसको निम्ति मैले आफूलाई प्रस्तावित गरेको हुँ। तर बहुसङ्ख्यक साथीहरूले अहिले यसरी चल्नु पर्दैन, जसरी चलेको छ त्यसरी चल्नुपर्छ भनेर भन्नुभएको कुरालाई त मैले सहजतापूर्वक लिनु पऱ्यो, त्यसलाई त्यसकै सङ्केतको रूपमा लिनु पऱ्यो, त्यसरी नै मान्ने मैले।
निर्वाचनको क्रममा हजुर आउँदैन के हुन्छ?
नेपाली कङ्ग्रेस संसदको ठुलो पार्टी भएको, गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले गर्दा र आज संसदीय दलको नेताको निर्वाचन सँगसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुराको औपचारिक रूपमा अहिलेसम्म भएका अनौपचारिक छलफलहरू छन्, औपचारिक रूपमा ती कुराहरू प्रारम्भ हुन्छन् नै। दुईटा कुरा यो समयमा म प्रश्न बनाउन चाहन्छु। एउटा कुरा नेपाली कङ्ग्रेसको संसदीय दलकै नेताले नै यसको पहल गर्ने हो, छलफल गर्ने हो। तर यति कुरा के हो, नेपाली कङ्ग्रेसले गर्ने कुनै पनि निर्णयहरू, नेपाली कङ्ग्रेसको नाममा हुने कुनै पनि निर्णयहरू, चाहे त्यो सरकारको आलोपालो होस्, चाहे त्यो राष्ट्रपतिका सन्दर्भमा होस्, ती कुनै पनि निर्णयहरू पारदर्शी भएनन्, ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूभित्र छलफल भएन।
र नभइकन ती निर्णयहरू भयो भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुनेछन्। यति कुरा म अहिले भनिरहेको छु। नेपाली कङ्ग्रेसले कुनै पनि अर्को पार्टीसँग सरकार चलाउने विषयको सन्दर्भमा आलो पालो गर्ने भनेर चाहिँ यो कुनै कुनै खालको यदि समझदारी गर्छ वा कुनै कुनै खालको अन्डरस्ट्यान्डिङ गर्छ भनेर भन्यो भने त्यो पार्टीसँग संस्थागत रूपमा भएको छ भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, हामी त्योसँग बाँधिन्छौँ। तर होइन, योभन्दा अगाडिको समयहरूमा जस्तै आलो पालो गर्ने भनेर कुरा चाहिँ बन्द कोठाभित्र, अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कङ्ग्रेसले बोक्दैन र भोलि नेपाली कङ्ग्रेसले धोका दियो भनेर कसैले भन्न पाउनुहुन्न। हामी त्यो निर्णयसँग बाँधिँदैनौँ। संसदीय दलको नेताले नै निर्णय गर्ने हो, तर संसदीय दलको नेताले त्यसलाई प्रस्ताव गर्नुहुन्छ, हाम्रो संसदीय दलभित्र छलफल हुन्छ, पार्टीको सम्बन्धित कमिटीभित्र छलफल हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रपतिको पदलाई कसरी हेर्छ, प्रधानमन्त्रीको कुरालाई कसरी हेर्छ, सरकारलाई आलो पालो गर्ने कुरालाई कसरी हेर्छ भन्ने कुराहरू चाहिँ खुला पारदर्शी छलफल भयो र वैधानिक ढङ्गले भएको छलफलहरूलाई नै हुनुपर्छ र त्यसबाट हामीहरू सबै बाँधिन्छौँ। आजबाट नेपाली कङ्ग्रेसले अब आफ्नो नेतृत्वमा सरकार बनाउने कुरालाई स्वाभाविक रूपमा औपचारिक रूपमा छलफल अगाडि बढाउँछ।
तपाईँ आफै
तपाईँ आफै सरकारमा सहभागी चाहिँ हुनुहुन्छ हुन्न अवसर आयो भने?
किनभने म संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिसके पछाडि म त फेरि संसदीय दलको नेता हुनलाई कोसिस गरिरहेको छु नि। त्यस कारणले गर्दाखेरि मैले त्यसको मेरो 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 प्रयास त्यसकै लागि रहन्छ। सरकारमा अरू साथीहरू जानुहुन्छ, यदि नेपाली कङ्ग्रेस नेतृत्वमा सरकार बन्दै गर्दाखेरि अरू साथीहरू जानुहुन्छ, बस्नुहुन्छ, काम गर्नुहुन्छ। मेरो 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 प्रयास, म नेपाली कङ्ग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा मेरो आफ्नो काम गर्छु, नेपाली कङ्ग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु र संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनुपर्छ।
कंग्रेस सभापति देउबा यो सँगै छैटौं पटक पार्टीको संसदीय दलको नेता बन्नु भएको छ। यसअघि उहाँ विक्रम सम्वत 2051, 2058, 2063, 2072 र 2074मा समेत संसदीय दलको नेता निर्वाचित हुनुभएको थियो। काठमाडौँ महानगरपालिकाले काठमाडौँको धोबी खोला करिडोरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू भत्काइएको छ। बुधबार प्राविधिक र डोजर सहितको महानगरको टोलीले धोबी खोला करिडोरमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका अनाधिकृत संरचनाहरू भत्काइएको हो। सो क्रममा करिडोरको सड़क नजिकै रहेका घर र टहरालाई हटाइएको छ। महानगरको टोली पुगेपछि कहिले सामानहरू बाहिर निकालेका थिए भने कोहीले बिना सूचना आफ्नो वासस्थान भत्काएको गुनासो गरेका छन्। महानगर प्रहरी प्रमुख राजु पाण्डेले प्राविधिकको रायको आधारमा सार्वजनिक स्थान मिचेर बनाएको संरचना हटाएको बताउनुभयो। उहाँले धोबीखोला करिडोर लगायत अन्य स्थानमा रहेका अनाधिकृत संरचनालाई महानगरले क्रमशः हटाउँदै जाने जानकारी दिनुभयो।
हामीलाई अरू कुरा थाहा भएन, हामीले हेर्ने भनेको चाहिँ नापीको प्रतिवेदन हो। हाम्रो प्राविधिकहरू यहीँ हुनुहुन्छ, नापी अधिकृत पनि यहीँ हुनुहुन्छ। उहाँहरूले चिन्ह जहाँ जहाँ लाउनु भएको छ त्यो चाहिँ हामीले भत्काउने हो। त्यो सबै डिक्लेयर भएर, सबै नापजाँच भएर डिक्लेयर भएर जो जसको सुकै भए पनि यो सार्वजनिक जग्गामा पर्छ, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको संरचना हो भनेर डिक्लेयर भइसकेको संरचनाहरू हामी भत्काउने हो। हामीले पटक पटक माइकिङ गरेको, पटक पटक उहाँलाई सम्झाएको, माइकिङ गरेर सामान हटाउनुहोस् भनेको, उहाँहरूले अटेर गरेर बिचमा एकचोटि उहाँहरूले यहाँ आफै पनि भत्काएको देख्नुहुन्छ। त्यो भत्काएको ठाउँमा पुनः फेरि झ्यालहरू राख्नु भएको छ। पुनः हामीले सूचना दिएर देख्नुहुन्छ, यहाँ अहिले सूचना दिएर देखेर भत्काइएको जुन झ्यालोहरू छ त्यो पुनः टालेको त तपाईँले देख्न सक्नुहुन्छ नि त। यो त अटेरीपनको पराकाष्ठा हो।
अनाधिकृत संरचना हटाउन पटक पटक सूचना जारी गरे पनि अटेर गरेकाले महानगरले नै हटाउनु परेको उहाँको भनाइ छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको आठौं महाधिवेशनबाट विद्रोह गरेर जुनिता राईको नेतृत्वमा 11 संसदीय तदर्थ समिति गठन भएको छ। उक्त तदर्थ समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महाधिवेशन आम आदिवासी तथा आदिवासी महिलाहरूको अपेक्षा बमोजिम वैधानिक तवरले सहज प्रक्रिया पूरा नभएको आरोप लगाउँदै समिति गठन गरेको जनाएको हो। तदर्थ समितिको अध्यक्ष जुनिता राई र महासचिव विनिता आले मगर रहनु भएको छ। संस्था नवीकरण नभएको कारण बनाएर 27 सदस्य संगठनलाई महाधिवेशनको बन्द सत्रको हलमा प्रवेश गर्न नदिनु महासंघकै विधान विपरीत कार्य भएको समितिले जनाएको छ। त्यसैगरी महासंघको आधिकारिक महासचिवले बन्द सत्रमा प्रस्तुत गर्नुपर्ने सांगठनिक प्रतिवेदन समेत प्रस्तुत गर्न नदिनु अर्को विधान विपरीत र प्रचलित विधि पद्धति र अभ्यास विपरीत कार्य भएको तदर्थ समितिका अध्यक्ष जुनिता राईले बताउनुभयो। अध्यक्ष राईले महासंघ आफै स्वायत्त जातीय संस्थाहरूको साझा संगठन भएको उल्लेख गर्दै कुनै पनि संगठनलाई बहिष्कृत गरी आयोजना हुने महाधिवेशन आफैमा लोकतान्त्रिक र वैधानिक हुन नसक्ने जिकिर गर्नुभयो।
स्वायत्त सदस्य संगठनको नवीकरण अनिवार्य हुनुपर्ने भन्दै तागेता गर्ने राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ निफ स्वयं आजको मितिसम्म प्रशासनिक तवरले नवीकरण नभएको स्पष्ट छ। वैध र अवैधको सवाल आधुनिक राज्यले निर्माण गरेको कानुन, नीति, नियमको आधार मात्रै प्रमुख होइन, किनकि आदिवासी समुदायको कुनै पनि प्रतिनिधिमूलक संस्था समुदायको विश्वास र आस्थाको जगमा क्रियाशील हुन्छ। महासंघको सातौं महाधिवेशनबाट निर्वाचित भएर आएदेखि आजको मितिसम्म विभिन्न दात्री निकायहरूबाट आदिवासी जनजाति महिलाहरूको भाषा संस्कृतिको जगेर्ना, अनुसन्धान तथा प्रकाशन, सशक्तिकरण तथा क्षमता अभिवृद्धि लगायतका लागि यसबीचमा 8 करोडभन्दा बढी आर्थिक सहयोग महासंघका खातामा आएको स्पष्ट पार्दछौँ। त्यस रकमको पारदर्शिता, अनियमितता र आर्थिक अनुशासनको सवालमाथि पदीय जिम्मेवार व्यक्तिहरूलाई विधिसम्मत ढङ्गले विभिन्न समयमा अनुरोध आग्रह गर्दा समेत जिम्मेवार कोषाध्यक्षबाट गम्भीरतापूर्वक लिएन। संस्थाका कोषाध्यक्षले केही सीमित पदाधिकारीहरूको मिलीमतमा रकम दुरुपयोग र अपारदर्शिता भएको बारे महासंघको सचिवालय र सङ्घीय परिषदको बैठकहरूमा समेत पटकौँ पटक प्रश्न उठे पनि त्यसको सुनाइ नभएको स्पष्ट पार्दछौँ। संस्था र आम आदिवासी महिलाहरूको हित विपरीत रकमको दुरुपयोग भइरहेको विषयलाई गम्भीरतापूर्वक छलफल गरेर महाधिवेशनको बन्द सत्रले आर्थिक छानबिन उपसमिति गठन गर्नुपर्नेमा बन्द सत्रले व्यवस्था गरेको अवगत गराउँदछौँ। बन्द सत्र चलिरहेको अवस्थामा निर्वाचन मण्डल समक्ष उपर्युक्त गम्भीर सवालहरूलाई लिखित रूपमा बहुमत सदस्य सङ्गठनको सशरीर उपस्थिति र हस्ताक्षरसहित ध्यानाकर्षण गराएको पुनः जानकारी गराउँदछौँ। तर बहुमत सदस्य संस्थाहरूको विषयलाई लिएर निर्वाचन मण्डलले व्यवस्था गरेको स्पष्ट पार्दछौँ। महाधिवेशनको बन्द सत्र विधान विपरीत, गैर लोकतान्त्रिक, कानुनी र उपस्थितिको हिसाबले अल्पमतमा रहेकोले हामी बहुमत सदस्य संस्थाहरूको उपस्थितिमा विद्यमान बेथिति, अराजकता र अवैधानिक कार्यलाई सच्याउन उपयुक्त निर्णय लिनुपर्ने अवस्था र परिस्थिति सिर्जना भयो। तसर्थ बन्द सत्रको हल बाहिर महासंघका तत्कालीन महासचिव श्री जुनिता राईको अध्यक्षतामा बहुमत प्रतिनिधिहरूको उपस्थितिमा भेला भई भित्र बन्द सत्रका नाममा गरेको कुनै पनि निर्णयलाई वैधानिकता दिन नसकिने ठहर गरी महासंघको अर्को वैधानिक महाधिवेशन नहुन्जेलसम्म सम्पूर्ण साङ्गठनिक तथा आर्थिक कारोबार सम्पन्न गर्ने गरी महासंघको मौजुदा विधान बमोजिम निम्न पदाधिकारी रहने गरी तदर्थ समिति गठन गरेको यसै वक्तव्य मार्फत जानकारी गराउँदछौँ। अध्यक्ष जुनिता राई, वरिष्ठ उपाध्यक्ष आबद्धता दर्ता क्रम अनुसार पुष्पा बुढाथोकी, उपाध्यक्ष हिमाल रिना थकाली, उपाध्यक्ष पहाड बिना नगरकोटी पहरी, उपाध्यक्ष तराई माया चौधरी, उपाध्यक्ष महासचिव विनिता आले मगर, अनुसन्धान तथा सञ्चार सचिव सुजा राई, विदेश तथा परियोजना सचिव वसुन्धरा घरती भुजेल, जनसम्पर्क सचिव नानु थामी, भाषा तथा
अध्यक्ष राईले यो प्रकरणमा न्याय निरूपणको लागि सम्बन्धित निकायमा निवेदन दिएको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई संसद पदको शपथ गर्ने बाटो खोलिदिएको छ। उनको नागरिकतामाथि प्रश्न उठाउँदै दायर रिटमाथि बुधबार सुनवाई गर्दै संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार गरेको छ। जससँगै लामिछानेलाई संसद पदको शपथ लिन बाटो खुलेको हो। नागरिकतामाथि वैधानिकताको प्रश्न उठाउँदै लामिछानेको संसद पद खारेजीको माग राखेर अधिवक्ता युवराज बसौला र अधिवक्ता युवराज भट्टराईले छुट्टा छुट्टै रिट दायर गर्नुभएको थियो। उनीहरूले अन्तरिम आदेश माग गर्दै लामिछानेको संसद पद खारेज गर्नुपर्ने जिकिर गरेका थिए। तर बुधबार कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार गरेको हो। चीनसँगको प्रमुख व्यापारिक केन्द्र तातोपानी नाका सहज रूपमा सञ्चालनको वातावरण बनाउन पहल गर्न माग गर्दै बागमती प्रदेशका सांसदहरू सहित टोलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। सिन्धुपाल्चोकका प्रतिनिधि सभा सदस्य माधव सापकोटाको नेतृत्वमा आज बिहान खुमलटार पुगेर सो प्रतिनिधि मण्डलले प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो।
ज्ञापन पत्र बुझ्दै प्रचण्डले नेपाल र चीन सरकारसँग नाकाको सहज सञ्चालनबारे छलफल गर्ने आश्वासन दिएका थिए। तातोपानी नाका सहज रूपमा सञ्चालन र अरनीको राजमार्गको स्तर उन्नतिको माग सहितको ज्ञापन पत्र बुझाउन बागमती प्रदेशसभा सदस्यहरू सरल सहयात्री अमृता नेपाल, सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ, नेपाल ट्रक कन्टेनर ढुवानी सेवा, नेपाल हिमालयन सीमापार वाणिज्य संघका प्रतिनिधि खुमलटार पुगेका थिए। मध्य प्रदेशका प्रदेशसभाका सांसदहरूलाई शपथ खुवाउने ज्येष्ठ सदस्यको टुङ्गो लागेको छ। प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवले ज्येष्ठताका आधारमा नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्य गोविन्द बहादुर नेउपानेले शपथ गराउने तय भएको जानकारी दिनुभयो। नेउपानेको उमेर 71 वर्षको रहेको छ। यद्यपि नेउपाने अस्वस्थ रहेमा शारदा शंकर कलवारले सांसदहरूको शपथ गराउने तयारी भएको उहाँको भनाइ छ। शारदा शंकरको उमेर 70 वर्ष रहेको छ। प्रदेशसभा सदस्यलाई शपथ ग्रहण कहिले गराउने भन्ने बारे भने अहिलेसम्म निश्चित भएको छैन। सचिवालयले आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। सो बैठकबाट शपथ ग्रहणको मिति तय हुने बताइएको छ। बाँकेमा आजदेखि धान खरिद शुरू भएको छ। बाँकेका 8 स्थानीय तहमा उत्पादन भएको धान आजदेखि खरिद शुरू भएको हो। किसानले उत्पादन गरेको धान समयमै खरिद नगरिँदा सरकारले तोकेको भन्दा 800 रूपियाँ कम मूल्यमा धान बिक्री गर्न किसान बाध्य भएका थिए। बुधबारदेखि शुरू गरिएको धान खरिदले किसानलाई ढिलै भए पनि केही राहत दिएको छ। यसअघि धान खरिदमा ढिलाइ गरिँदा मूल्य नपाएपछि अखिल नेपाल किसान संघ बाँकेका अध्यक्ष कृष्ण विक्रम केसी र नेपाल किसान संघका केन्द्रीय सदस्य धनमाया लुइटेल रिजालले संयुक्त रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई पुगी किसानको धान छिटो खरिद गर्न ज्ञापन पत्र बुझाएका थिए। नेपालगंज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जानकी गाउँपालिका 10 किसानलाई धान बेच्ने कुपन दिएको छ। धान खेती भएका क्षेत्रलाई आधार मान्दा यस वर्ष बाँकेमा 1,49,102 मेट्रिक टन धान उत्पादन भएको बताइएको छ। धान खरिद 3 महिनासम्म हुनेछ। गत वर्ष कम्पनीले 2300 क्विन्टल मात्र धान खरिद गरेको थियो, तर यस वर्ष भने 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य निर्धारण गरिएको छ। अहिले खरिद गर्न लागेको धान पनि 5% किसानलाई नसमेटिने हुँदा थप धान खरिद गर्न पर्नेमा किसानहरूको माग छ। एकदमै ढिला गरी धान खरिद गर्ने निर्णय गरिएको र त्यसमा पनि विभिन्न बाधा अवरोध कायम गरिने हुँदा किसानको बिचल्ली हुने किसानको गुनासो छ। हाल खाद्य व्यवस्था कार्यालयमा रहेका 3 गोदाम मध्ये एक गोदाममा पुरानो चामल छ। विराट नेपाल मेडिकल ट्रस्टले टीबी नेपाललाई 12 लाख बराबरको सामग्री सहयोग गरेको छ। टीबी नेपालले सञ्चालन गरेको डीआरटीबी होस्टेलमा रहेका बिरामीका लागि उक्त सामग्री सहयोग गरेको हो। लुम्बिनी प्रदेशका स्वास्थ्य निर्देशक विनोद गिरी, प्रदेशका स्वास्थ्य प्रयोगशाला निर्देशक रोशनलाल चौधरी, नेपालगंज उपमहानगरपालिका 4 का वडा अध्यक्ष गोपाल पुन, विराट नेपाल मेडिकल ट्रस्टका क्षेत्रीय प्रबन्धक गंगाराम बुढाथोकी, स्वास्थ्य कार्यालयका फोकल पर्सन मानबहादुर नेपाली लगायतले टीबी नेपालका अध्यक्ष लक्ष्मण रेग्मीलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको छ। बाँकेको बैजनाथ गाउँपालिका 2 स्थित मानखोलामा अवैध तरिकाले नदीजन्य पदार्थको उत्खनन तथा ओसार पसार हुने गरेको पाइएको छ। अवैध नदी उत्खनन कार्यले नदीजन्य समस्या उत्पन्न भएको भन्दै स्थानीयले यसको नियन्त्रणका लागि गाउँपालिकाका कार्यालय घेराउ गरेका छन्। एक्साभेटर लगाएर नदीजन्य पदार्थको अवैध उत्खनन र ओसार पसार भइरहेको गुनासो उठे पनि गाउँपालिका, प्रहरी र प्रशासन मौन देखिएको स्थानीयवासीको आरोप छ। स्थानीय पूर्ण प्रसाद कोइरालाले नदीजन्य पदार्थ गिट्टी र बालुवाको तस्करी विरुद्ध आवाज उठाउने स्थानीयवासीलाई कुटपिट गर्ने र मार्ने सम्मको धम्की दिने गरेकाले गाउँपालिका घेराउ गरी पालिका अध्यक्षलाई ज्ञापन पत्र बुझाएको जानकारी दिनुभयो। राति 12 बजेपछि एस्काभेटर खोलामा लगेर दैनिक रूपमा नदीजन्य पदार्थ लैजाने गरिएको पाइएको छ।
इलाका प्रशासन कार्यालय पुनर्स्थापना नहुँदा नैरनापुरका सर्वसाधारणले शास्ति खेप्नु परेको छ। घर छेउमै रहनुपर्ने इलाका प्रशासन कार्यालय पुनर्स्थापना नहुँदा त्यहाँका सर्वसाधारणलाई नेपाली नागरिकताको परिचय पत्र बनाउन 42 किलोमिटर टाढा नेपालगंज आइपुग्नुपर्ने बाध्यता छ। 2-4 घण्टामा हुने कामका लागि समेत नेपालगंज आउनुपर्ने बाध्यता रहेको नरैनापुर गाउँपालिका 2 का लक्ष्मणपुरका साफिक अहमद खाले बताउनुभयो। नेपालगंज स्थित जिल्ला प्रशासन कार्यालयमा भेटिएका उनले छोराको नागरिकता बनाउन 2 दिनदेखि नेपालगंजमा रहेको बताउनुभयो। घरदेखि नजिकै रहेको इलाका प्रशासन कार्यालय लगायत सरकारी कार्यालय विस्थापित भएदेखि साता दिन कामका लागि समेत नेपालगंज धाउनुपर्ने बाध्यता छ। उहाँले भन्नुभयो, 2-4 घण्टामा बन्ने कामका लागि पुरै दिन खर्चिनुपर्ने बाध्यता छ। बाँकीको अति विकट मानिने राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 खैरभट्टीमा विद्युत सेवा विस्तार गर्न पहल शुरू गरिएको छ। खैरभट्टीसम्म करिब 22 किलोमिटर 11 केवी प्रसारण लाइन र 4.3 मिटर वितरण लाइन विस्तार गर्न तथा 3 थान ट्रान्सफर्मर जडानका लागि पहल शुरू गरिएको हो। त्यस क्षेत्रमा बसोबास गर्ने करिब 400 घरधुरीलाई विद्युत सेवा पुर्याउन विद्युत प्राधिकरण नेपालगंज वितरण केन्द्रलाई थप 3 करोड़ 50 लाख रुपैयाँ बजेट आवश्यक देखिएको हुँदा यसका लागि केन्द्रमा आफूले पहल गरिरहेको लुम्बिनी प्रदेशकी सांसद कृष्णा केसी नमुनाले जानकारी दिनुभयो। उक्त ठाउँमा विद्युतीकरण गर्नुपर्ने भएकाले त्यसका लागि आवश्यक थप बजेट व्यवस्थापन गर्नुपर्ने देखिएको प्राधिकरणले जनाएको छ। आन्तरिक राजस्व कार्यालय नेपालगंज तथा करदाता सेवा कार्यालय बर्दियाको आयोजनामा उद्योग वाणिज्य संघ गुलरियाको समन्वयमा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा जिल्लाका व्यापारीहरूमा करदाता शिक्षा बारेमा जानकारी गराएको हो। व्यापारीहरूमा कर सम्बन्धी विविध विषय लिएर छलफल गरियो। आन्तरिक राजस्व कार्यालय नेपालगंजका प्रमुख कर अधिकृत सुरेश कुमार अर्यालले बताउनुभयो। पौष मसान्तसम्ममा पहिलो किस्ता बुझाउने र व्यवसायीहरू करदाता सेवा सम्बन्धी कुनै समस्या भए त्यसको निवारण गर्न र प्रत्यक्ष छलफलबाट व्यापारीहरूको गुनासो सुन्ने मौका मिलेको र अब यस्ता कार्यक्रम पालिका स्तरमा गर्दै जाने अर्यालले बताउनुभयो। अब अर्थ समाचार। नेपालगंज भन्सार कार्यालयले लक्ष्य भन्दा आधा कम राजस्व उठाएको छ। बाँकेमा चालु आर्थिक वर्षमा भन्सार छलीका घटना बढेर जाँदा लक्ष्य अनुसारको भन्सारले राजस्व असुली गर्न सकेको छैन। आर्थिक वर्ष 2079-80 सुरु भएदेखि नै कुनै पनि महिनामा लक्ष्य अनुसारको राजस्व उठाएको छैन। आर्थिक वर्ष 2078-79 को तुलनामा 2079-80मा प्रतिशतका हिसाबले सबैभन्दा कम राजस्व उठ्ने वर्ष हुन सक्ने सम्भावना हालका तथ्याङ्कले देखाएको छ। कार्यालयले साउनमा लिएको लक्ष्य 17 अर्ब 8 करोड़ 85 लाख 55 हजार थियो, जसमध्ये 1 अर्ब 35 करोड़ 48 लाख उठाउन सफल भएको छ। पछिल्लो साउनमा 20 अर्ब 1 करोड़ 73 लाख 69 हजार उठाएको थियो। भदौको लक्ष्य 2 अर्ब 23 करोड़ 36 लाख 13 हजार छ, जसमा 1 अर्ब 43 करोड़ 49 लाख 12 हजार राजस्व उठेको छ। पछिल्लो भदौमा उठेको जम्मा रकम 1 अर्ब 64 करोड़ 65 लाख 71 हजार थियो। असोजमा पनि कार्यालयले खासै राजस्व उठाउन सकेन। जम्मा लिएको लक्ष्य 2 अर्ब 34 करोड़ 18 लाख 14 हजार थियो, जसमध्ये कार्यालयले 12 अर्ब 85 करोड़ 57 हजार उठायो, जबकि अन्तिम असोजमा कार्यालयले 2 अर्ब 37 करोड़ 24 लाख 6 हजार थियो। कार्तिकमा 20.38 प्रतिशतले कम हुँदै राजस्व 2 अर्ब 39 करोड़ 82 लाख 7 हजार रहेको लक्ष्य मध्ये 1 अर्ब 54 करोड़ 56 लाख 52 हजार छ, जबकि विगतको कार्तिकमा कार्यालयले 1 अर्ब 94 करोड़ 12 लाख 72 हजार उठाएको थियो। मंगिर महिनामा कार्यालयले 2 अर्ब 49 करोड़ 50 लाख 9 हजार लक्ष्यको 1 अर्ब 37 करोड़ 74 लाख 60 हजार उठाएको छ।
जबकि पछिल्लो मंगिरमा 2 अर्ब 11 करोड़ 25 लाख 61 हजार रकम असुली भएको थियो। कार्यालयले यस वर्षको सुरुको 6 महिनाभित्र लक्ष्य बमोजिमको राजस्व उठाउन नसक्नुको कारण बाँकेमा भन्सार छलीका घटना बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनसँगको विवादित सीमा क्षेत्रमा भारतले सैनिकको संख्या बढाएको छ। तनावग्रस्त क्षेत्रमा त्यसअघि परिचालित सैनिकको संख्या थप गर्दै अहिलेसम्मकै सबैभन्दा धेरै पुर्याएको भारतीय विदेश मन्त्री एस जयशंकरले बताउनु भएको छ। तर थपिएको सैनिक संख्या खुलाएको छैन। विदेश मन्त्री जयशंकरले चीन एक्लैलाई सीमाको यथास्थितिमा परिवर्तन ल्याउन नदिने समेत बताउनु भएको भारतीय संचार माध्यमले जनाएका छन्। अरुणाचल राज्यमा केही दिन अघि भारत र चीनका सैनिकहरूबीच झडप भएपछि भारतीय विदेश मन्त्रीको पछिल्लो प्रतिक्रिया आएको हो। चिनिया सैनिकहरूले सीमामा अतिक्रमण सुरु गरेपछि प्रतिवाद गरिएको भारतीय पक्षको दावी छ। झडप भएको सीमा क्षेत्र अहिले शान्त रहेको छ। दुई देशले शान्ति कायम राख्ने बारे छलफल गरिरहेका छन्। भारत र चीनबीच अरुणाचल प्रदेशको 3440 किलोमिटर सीमा क्षेत्रमा विवाद छ। सन् 2020मा लद्दाख क्षेत्रको गलवान उपत्यकामा भएको झडपमा 20 भारतीय सैनिक र 4 चिनिया सैनिकको ज्यान गएको थियो। भारतले सैनिक थपेको जनाए पनि चीनले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। अब खेल समाचार। राजधानी बाहिरको चर्चित र प्रतिष्ठित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर क्लब आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 22औं संस्करणमा 10 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। सहारा क्लब पोखराको आयोजनामा यही पुस 14 देखि 23 सम्म पोखरा रंगशालामा हुने सो प्रतियोगिताको यसपालि पुरस्कार राशिमा समेत वृद्धि गरिएको छ। प्रतियोगिताको विजेताले रु 12 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्दा उपविजेताले रु 6 लाख प्राप्त गर्नेछन्। गत वर्षको तुलनामा विजेतालाई रु 2 लाख र उपविजेतालाई रु 1 लाख पुरस्कार वृद्धि गरिएको आयोजक सहारा क्लबका महासचिव रामजी प्रसाद अधिकारीले बताउनुभयो। यसअघि पुस 12 देखि 23 सम्म प्रतियोगिता सञ्चालन गर्ने भनी एन्फाबाट समय तालिका प्राप्त भएकोमा पोखरामा हुने 13 गतेको मैत्रीपूर्ण खेलका कारण 2 दिनपछि प्रतियोगिता सरेको हो। प्रतियोगितामा नेपालका ए डिभिजनका क्लबहरू Nepal APF club, Manang Marsyangdi, Tribhuvan army football club, church boys united football club, अमेरिकाको BYSC Machhindra football club, Nepal Prahari football club, Sankata Dharan football club र आयोजक सहारा क्लब पोखराले भाग लिनेछन्। प्रतियोगिताबाट आमदानी रु 1,59,50,000 र खर्च रु 1,13,56,000 हुने अनुमान गरिएको छ। खेलकुदको विकासमा सहकार्य गरौं, पोखरालाई खेलकुद पर्यटन शहरको रूपमा स्थापित गरौं उद्देश्यका साथ मोसफलको चर्चित सहारा क्लब पोखराले सञ्चालन गर्ने यो प्रतियोगितामा विगतमा जस्तै यसपटक समेत हिमश्री फुड्स प्रालीको उत्पादन आहा तथा रारा तयारी चाउचाउको मुख्य प्रायोजन छ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाली कंग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित, पार्टीलाई एकताबद्ध बनाएर बलियो रूपमा अघि बढाउने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको रिटमाथि संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार। सांसद पदको शपथ गर्नका लागि सर्वोच्च अदालतद्वारा बाटो खुला। बाँकेमा आजदेखि धान खरिद सुरु, ढिलै भए पनि किसानलाई राहत, 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य निर्धारण। भारतले चीनसँगको विवादित सीमा क्षेत्रमा सैनिकको संख्या बढायो, सीमामा अतिक्रमण सुरु गरेपछि प्रतिवाद गरिएको भारतीय पक्षको दावी।
र आहा रारा गोल्ड कपमा 10 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने। आयोजना यही पुस 14 गतेदेखि 23 गतेसम्म पोखरा रंगशालामा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।